नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल चैत्र महिनाको बिहिबार, वसन्त ऋतु, सूर्य उत्तरायण, चैत्र कृष्ण पक्षको षष्ठी तिथि। षष्ठी तिथि 23 बजेसम्म, त्यसपछि सप्तमी तिथि। अनुराधा नक्षत्र 12 बजेर 19 मिनटसम्म, त्यसपछि ज्येष्ठ नक्षत्र। वज्रयोग 15 बजेर 38 मिनटसम्म, त्यसपछि सिद्धियोग। चन्द्रमा वृश्चिक राशिमा इस्वीसम्म 2025 मार्च महिनाको 20 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 चौलाथ्वा। सूर्योदय बिहान 6 बजेर 10 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 14 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। अहिले शुक्र अस्त भएकोले यस अवधिमा विशेष कार्यहरू विवाह, सप्ताह, नवाह, लाख बत्ती प्रज्वलन, उत्सव लगायतका कार्य गर्न नहुने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा जानकारी। यस अवसरमा गरेका माङ्गलिक कार्यबाट अनिष्ट फल भोग्नुपर्ने कुरा मुहुर्त चिन्तामणि पीयूष धारा टीकामा उल्लेख। गत बुधबार राति 7 बजेर 25 मिनटदेखि पश्चिममा अस्त भएको शुक्र यही चैत्र 10 गते आइतबार दिउँसो 1 बजेर 17 मिनटपछि पूर्वमा उदय हुने भएकोले नैमित्तिक कर्म अन्तर्गत आइपर्ने नामाकरण, अत्यावश्यक कर्म, ग्रह शान्ति, रोग शान्ति आदि कर्म मात्र गर्न सकिने। ताप्लेजुङको अठराई त्रिवेणी गाउँपालिका 5 मा रहेको करिब 300 वर्ष पुरानो इतिहास बोकेको धार्मिक तथा पर्यटकीय स्थल माछा पोखरी सरोकारवाला निकायको व्यवस्थाका कारण ओझेलमा। पोखरी छेउमा रहेको गुफाभित्र अलौकिक दैवी शक्ति रहेको जनविश्वास। कर्णाली प्रदेशको सुर्खेतमा हुम्ला जिल्लाको संस्कृति संरक्षण समाजले प्रथम राष्ट्रिय देउडा प्रतियोगिता आयोजना गर्दै लोप हुँदै गएको लोक संस्कृति, वेशभूषा र चालचलनको संरक्षणका लागि प्रतियोगिताको आयोजना गरेको आयोजकको भनाई। अब समाचार विस्तारमा। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बुधबारदेखि शुक्र अस्त भएको जनाएको छ। चैत्र 6 गते बुधबार राति 7 बजेर 25 मिनटदेखि पश्चिममा अस्त भएको शुक्र यही चैत्र 10 गते आइतबार दिउँसो 1 बजेर 17 मिनटमा पूर्वमा उदय हुने समितिले जनाएको छ। यस अवधिमा विशेष कार्यहरू विवाह, सप्ताह, नवाह, लाखबत्ती प्रज्वलन, उत्सव लगायतका कार्य गर्न नहुने जनाइएको छ। तर नित्यकर्म, पूजापाठ, जप, हवन, तर्पण, नित्य दान आदि नैमित्तिक कर्म, न्वारन, पास्नी, श्राद्ध, मासिक काम भने गर्न हुने बताएको छ। शास्त्रीय मान्यता अनुसार बृहस्पति देवताका गुरु हुन् भने दैत्यका गुरु शुक्राचार्य हुन्। वर्षको एक समयमा घुम्दै जाने क्रममा शुक्र ग्रह पृथ्वी नजिक पुगेपछि सूर्यको प्रकाशले शुक्र ग्रहको प्रकाशलाई ओझेलमा पार्नुलाई शुक्र अस्त भनिन्छ। ज्योतिषीय मान्यता अनुसार शुक्र अस्त हुने 1.5 दिन अघि र उदाएको 1.5 दिनसम्म विभिन्न धार्मिक क्रियाकलाप गर्नु हुँदैन। धार्मिक मान्यता अनुसार नित्य, नैमित्तिक र काम्य गरी 3 प्रकारका कर्म हुन्छन्। नित्य कर्ममा स्नान, ध्यान, जप, तप, पूजा पाठ आदि कर्म पर्दछन्। नैमित्तिक कार्यमा बच्चाको न्वारन, पास्नी, मृत्यु संस्कार तथा श्राद्ध, मासिक तर्पण, जन्मोत्सव जस्ता कर्म पर्दछन्। काम्य कर्ममा जुराएर र हेराएर गर्ने प्रकृतिका कार्य जस्तै नयाँ गृह निर्माण आरम्भ, नवगृह प्रवेश, नयाँ व्रतको आरम्भ, नयाँ मन्दिर निर्माण, मूर्ति स्थापना, सप्ताह, नवाह आदि अनुष्ठान र व्रतबन्ध, विवाह आदि संस्कारहरू पर्दछन्। प्रत्येक काम्य कर्मका फलदाता नै गुरु र शुक्र हुन्। बृहस्पति र शुक्र अस्त भएका बेलामा पोखरी, इनार खन्न, मन्दिर बनाउन, पहिलो पटक कपाल छौर गर्न, तीर्थयात्रामा जान, देव प्रतिष्ठा गर्न, कान छेदन गर्न, व्रतबन्ध विवाह गर्न, दीक्षा दिन, मन्त्र सुन्न, काम्य उद्देश्यले वृषोत्सर्ग गर्न पनि नमिल्ने जनाइएको छ। साथै बगैँचा, कुवाको निर्माण, गृह आरम्भ, चन्द्रायण व्रत, तुलादान व्रतको सुरु र समापन, विद्यारम्भ संस्कार कहिले नगरिएको देवताको दर्शन, अग्निहोत्र, सप्ताह पुराण, देव स्थापना, प्राण प्रतिष्ठा, सन्यास ग्रहण, राजाको दर्शन, राजाभिषेक, यात्रा, विशेष परीक्षा आदि कर्मलाई शास्त्रले निषेध गरेको छ। शुक्रको दशा चलिरहेका व्यक्तिलाई शुक्रले जुन फल जति प्रदान गर्नुपर्ने हो सो प्राप्त नहुन सक्ने स्थिति भए पनि रहने बताएको छ। अस्त भएको बेलामा शुक्र निर्बल हुने हुँदा विवाह, व्रतबन्ध आदि शुभ कर्म गर्नु हुँदैन भनी शास्त्रले निर्देश गरेको छ। कुवा, बगैँचा, गृह आरम्भ, गृह प्रवेश, देवताको मूर्ति, प्राण प्रतिष्ठा, व्रत प्रतिष्ठा, व्रतको आरम्भ, वधु प्रवेश, महादान, सोमयज्ञ, अष्टका श्राद्ध, गोदान, केशान्तक कर्म, नवान्न भक्षण, प्रथम पटक उपाकर्म, वेद व्रत, काम्य वृषोत्सर्ग, देवताको प्राण प्रतिष्ठा, दीक्षा मन्त्र ग्रहण, व्रतबन्ध, विवाह, मुण्डन, पहिलो पटक तीर्थयात्रा, सन्यास ग्रहण, राजाको दर्शन, राज्याभिषेक यात्रा, विशेष परीक्षा आदि कुरा त्याज्य बताइएको छ। यसैगरी यस अवसरमा गया श्राद्ध र गोदावरीको यात्रा भने गर्दा हुन्छ भन्ने वायु पुराणमा उल्लेख छ। यस अवसरमा अनिष्ट फल भोग्नुपर्ने कुरा मुहूर्त चिन्तामणि पीयूषधारा टीकामा उल्लेख गरिएको छ। यसैगरी नित्य कर्म अन्तर्गत पर्ने श्राद्ध, वार्षिकी लिँदै आएका व्रत उपासना आदि पनि रोकिँदैन। यसैगरी नैमित्तिक कर्म अन्तर्गत आइपर्ने नामाकरण, औधर्वदैहिक कर्म, अत्यावश्यक कर्म, ग्रह शान्ति, रोग शान्ति आदि कर्म गर्न सकिन्छ। शान्ति कर्मका निमित्त पनि छुट दिएको बताइएको छ। ताप्लेजुङको अठराई त्रिवेणी गाउँपालिका 5 मा रहेको करिब 300 वर्ष पुरानो इतिहास बोकेको माछा पोखरी ओझेलमा परेको छ। सरोकारवाला निकायको व्यवस्थाका कारण निकै महत्त्वपूर्ण यो धार्मिक एवं पर्यटकीय स्थल ओझेलमा परेको स्थानीयको गुनासो छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण माछा पोखरीको ऐतिहासिक महत्त्व धेरै पुरानो मानिन्छ। यसको वरिपरिको हरियाली जङ्गल, हिमाली दृश्यहरू र शान्त वातावरण रहेको छ। यस स्थललाई लिम्बू समुदायले पवित्र स्थलका रूपमा मान्ने गरेका छन्। पहरो छेडेर भुल भुल निस्किएको कञ्चन पानी अनि सोही ठाउँमा रहेको सुन्दर पोखरी तथा पोखरीमा रहेका सुन्दर माछाहरूले थप आकर्षण थपेको छ। पोखरी छेउछाउमा गुफाभित्र अलौकिक दैवी शक्ति रहेको विश्वास गरिन्छ। यस पोखरीमा रहेका माछाहरू कसैले पनि निकाल्न वा मार्न प्रयास गर्दैनन्। आजभन्दा करिब 40 वर्ष अगाडि तत्कालीन ढुङ्गे साङ्गु एकका स्थानीयवासीले लुकीछिपी यस पोखरीको माछा निकालेर खाँदा खाएकै दिन राति ठुलो आँधीबेरी आएर धेरैको घर उडाएको तथा खेतबारीमा भएका सबै अन्नबाली सखा पारेर ठुलो धन र जनको क्षति भएको स्थानीय ज्येष्ठ नागरिकको भनाइ छ। त्यसपछि अहिलेसम्म कसैले पनि पोखरीको माछा मार्ने प्रयास नगरेको उनीहरू बताउँछन्। सदरमुकाम फुङलिङ बजारदेखि करिब 25 किलोमिटर पश्चिममा अवस्थित माछा पोखरीमा अहिले मोटरेबल बाटोको पहुँच भने पुगेको छ। अठराई त्रिवेणी गाउँपालिकाबाट माछा पोखरी क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन लागि परेको अध्यक्ष दिपेन्द्र पोमु बताउनुहुन्छ। अध्यक्ष पोमुले वर्षेनी यस क्षेत्रमा विभिन्न कामका लागि बजेट विनियोजन गरिएको जानकारी दिनुभएको छ। यो चालु आर्थिक वर्षमा 5 लाख रुपैयाँ विनियोजन गरिएको उहाँले जानकारी दिँदै उक्त रकमले ऐतिहासिक तथा पर्यटकीय क्षेत्रलाई संरक्षण गरिने बताउनु भएको छ। कर्णाली प्रदेशको सुर्खेतमा हुम्ला जिल्लाको संस्कृति संरक्षण समाजले प्रथम राष्ट्रिय देउडा प्रतियोगिता आयोजना गर्न लागेको छ। लोप हुँदै गएको लोक संस्कृति, वेशभूषा र चालचलनको संरक्षणका लागि प्रतियोगिता आयोजना गर्न लागेको समाजका अध्यक्ष तीर्थराज रोकायले जानकारी दिनुभएको छ। चैत्र 16 गतेदेखि 20 गतेसम्म सुर्खेत जिल्लाको घण्टा घरमा हुने प्रतियोगितामा चर्चित देउडा गायक नन्दकृष्ण जोशी, देउडा गायिका रेखा जोशी, छत्र शाही, देउडा गायक नवराज भण्डारी, इप्सन सन्ज्यालको सहभागिता रहने आयोजकले जनाएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अहिले शुक्र अस्त भएकोले यस अवधिमा विशेष कार्यहरू विवाह, सप्ताह, नवाह, लाख बत्ती प्रज्वलन, उत्सव लगायतका कार्य गर्न नहुने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा जानकारी। यस अवसरमा गरेका माङ्गलिक कार्यबाट अनिष्ट फल भोग्नुपर्ने कुरा मुहूर्त चिन्तामणि पीयूष धारा टीकामा उल्लेख। गत बुधबार राति 7:25 पश्चिममा अस्त भएको शुक्र यही चैत्र 10 गते आइतबार दिउँसो 1:17 पछि पूर्वमा उदय हुने भएकोले नैमित्तिक कर्म अन्तर्गत आइपर्ने नामाकरण, अत्यावश्यक कर्म, ग्रह शान्ति, रोग शान्ति आदि कर्म मात्र गर्न सकिने।
ताप्लेजुङको अठराई त्रिवेणी गाउँपालिका 5 मा रहेको करिब 300 वर्ष पुरानो इतिहास बोकेको धार्मिक तथा पर्यटकीय स्थल माछा पोखरी सरोकारवाला निकायको व्यवस्थाका कारण ओझेलमा। पोखरी छेउमा रहेको गुफाभित्र अलौकिक दैवी शक्ति रहेको जनविश्वास। कर्णाली प्रदेशको सुर्खेतमा हुम्ला जिल्लाको संस्कृति संरक्षण समाजले प्रथम राष्ट्रिय देउडा प्रतियोगिता आयोजना गर्दै लोप हुँदै गएको लोक संस्कृति, वेशभूषा र चालचलनको संरक्षणका लागि प्रतियोगिताको आयोजना गरेको आयोजकको भनाई। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।